चाहिँ कोइरीको चाहिँ यस्तो काम चलिरहेको छ। यो एकापट्टि चाहिँ पहिरो तपाईँले देखिरहनु भएको छ। पहिरो मुनि मुनि चाहिँ यसरी खन्ने काम चाहिँ यसरी खनेर बलुवा निकाल्ने, गिटी निकाल्ने काम चाहिँ। यो चाहिँ खेत रहेछ नि त कसैको है? ए पर्यो है।
अहिले हामी नि भाइ इच्छेकै भूभागमा छौँ कि
हजुर, हामी अहिले
हजुर,
यो जति पनि खनन कार्य भइरहेको छ यहाँ अहिले आज हामीले यहाँ देख्दाखेरि चाहिँ यो सबै इच्छे भित्रै पर्यो। किन यो पानी
यो खन्दै गरेको चाहिँ?
डल्लै छ।
बगेदेखि यता चाहिँ उता इच्छे हो।
यो यतापट्टि हेर्नुहोस् तपाईँले, यो परको जुन पहिरो देखिरहेछ यसलाई जुम गरेर तपाईँले हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
यो पहिरो पनि इच्छे पर्यो, इच्छेभित्रै पर्यो
यो पहिरोहरू डल्लै इच्छेमा पर्दैछ। हामी
ए
हो।
त्यहाँदेखि पल्लोपट्टि एउटा रुङदुङ खोला छ, त्यो रुङदुङ खोलादेखि यता हाम्रो इच्छे हो। यो पहिरोहरू यो सबै भएको छ यहाँको खनन कार्यले गर्दाखेरि यो पहिरोहरू यहाँ हाम्रो
ए यहाँ यसरी भित्ता चेपेर
हेर्नुहोस् लोलेको भूभाग हेर्नुहोस् कति कञ्चन छ, कति ठिक छ हो, केही भएको छैन।
यता पारिपट्टि केही भएको छैन, पारिपट्टि कतै केही गरिएको छैन।
आज यहाँ यो जमिनका मालिकहरू जो जो हुनुहुन्छ हामीलाई त थाहा छैन को को हुनुहुन्छ मालिकहरू है।
यो त मदनहरूको जमिन
यो मालिकहरू उहाँहरूले पनि आएर सर्वे गरेर मेरो जमिनको मुनि के भइरहेछ, मेरो जमिन रहन्छ रहँदैन पछाडि भन्ने खालको कुरो उहाँहरूले पनि सोच्नुपर्ने हो। हामीलाई थाहा छैन त उहाँहरूको यहाँ स्थानीयहरूले बताउनुहुन्छ।
घामले देखिनु।
भनेपछि यो जुन चाहिँ यो खन्दैछ इच्छे नै हो है?
हाम्रो यो इच्छेको भूभाग हो। हेर्नुहोस् है, जम्मै जति पनि खनन कार्य भइरहेछ, जति पनि धस्केको छ, माथिबाट पहिरो आएको छ, जम्मै इच्छेको हो।
हजुर।
एकपल्ट हामीले सर्वे गरेका थियौँ रोदुङ खोलामा गएर।
भनेपछि यो पर्सनल कसैको बारी हो खन्दै गरेको?
यो बारी कसैको, यहाँको मालिक चाहिँ थाहा भएन को हुनुहुन्छ यहाँको पनि।
यहाँ दिपेन आचार्य, दिपेन आचार्यको चाहिँ उयो जुन चाहिँ देख्नुहुँदैछ
यहाँ
ए अच्छा,
यो चाहिँ हाम्रो मदन आचार्यज्यूको
भाइ बहिनी आउनु नि यहाँ। मदन आचार्य, यो
ए
यो रहेछ। उहाँ अहिले बाह्रमेलमै हुनुहुन्छ, यहाँ अहिले हुनुहुन्न।
उहाँहरूलाई थाहा छ कि त उहाँहरूको बारीमा यस्तो हुँदैछ भनेर?
खोइ यो चाहिँ हामीलाई जानकारी छैन। उहाँहरू पनि आएर मेरो जमिनको मुनि के कस्तो हुँदैछ भन्ने खालको कुरोहरू उहाँहरूले सोच्नुपर्छ। अब यो कुरो त आज मिडिया मार्फत हामीले बतायौँ र उहाँहरूले पनि यो खोजी गर्नुपर्छ कि किन मेरो जमिनको मुनि खोलियो, या उहाँहरूले बा कतै हाम्रो शङ्का पो लाग्छ कि हामीले उहाँ कतै बेच्नु पो भएको छ कि र खनेको हो कि बेचबिखन पो भएको छ कि, र त्यसै त अर्काको जमिनमा आएर खनेन होला, खन्नेवाला हाम्रा जो कन्ट्र्याक्टरहरू जो हुनुहुन्छ, हाम्रो यहाँ कामदारीहरू जो हुनुहुन्छ, त्यसै त खन्नु भएन होला उहाँहरूले।
भनेपछि जसको
सायद उहाँहरूले नै यो बिक्रीपट्टा गर्नुभएको छ कि यदि गर्नुभएको छैन भने आफ्नो माथिको गाउँको भविष्यको संरक्षण किन सोच्नु भएन? होइन, सोच्नुपर्ने कुरा हो यो त है। एक दिन तल गएपछि माथि जान्छै जान्छ। आज हेर्नुहोस् कहाँ टिस्टामा भएको त्यो माथिको ड्याम पड्किँदाखेरि आज कति हजारौँ मान्छेहरू मरेर गए। आज त्यहाँको भग्नावशेष हेर्दा हामीलाई चित्त दुख्छ। त्यो घटना त्यहाँ भयो, त्यस्तो घटना हाम्रोमा नदोहोरियोस्। त्यो घटना भइरहेछ हेर्नुहोस् त्यहाँ आज कति व्यक्तिहरूको है।
हो हो हो। भनेपछि जसको पनि जमिन हो उहाँहरू चाहिँ आएर एकपल्ट हेरिदियो भने चाहिँ है।
र जसको जमिन छ नि, मेरो चाहिँ हजुरहरूसँग एउटा निवेदन छ, हामी सबै जनताको निवेदन छ कि तपाईँहरूलाई आएर तपाईँहरूले पनि एकपल्ट सर्वे गर्नुहोस् कि मेरो जमिनको पुछारमा के हुँदैछ है। तपाईँहरू हुनुहुन्छ सुरक्षित जग्गामा हुनुहुन्छ होला, तर पनि पछाडि यहाँ बस्ने व्यक्ति र आफ्नो जमिन आफ्नो पितृप्रसादको त माया हुन्छै हुन्छ हो कि। पछि पछि यहाँ ठुलो ठुलो केही उद्योगहरू पनि हुन सक्ला, त्यति बेला हाम्रो जमिन खोइ मेरो जमिन छ भन्दै हामी खोजी गर्छौँ भने त्यो जमिनै रहेन भने हामी पछाडि के गर्छौँ? आउँदो भविष्यका हाम्रा नानीहरूलाई के हामी यहाँबाट कहाँ पलायन गर्ने, हामी कहाँ पलायन हुनु है? र त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै हाम्रो प्रशासनलाई हाम्रो निवेदन छ। हामी कसैलाई व्यक्तिविशेषलाई दोष दिन चाहँदैनौँ, हामी पार्टीको नाम पनि लिँदैनौँ, व्यक्तिविशेषको नाम पनि हामी लिँदैनौँ, तर यो चाहिँ हाम्रो भविष्य अहिले सुरक्षित गरेन भने हाम्रो भविष्य सुरक्षित रहँदैन। त्यस कारणले गर्दाखेरि हामी अब यहाँदेखि मुनि पनि निकै छ, जुम गरेर देखाइदिनुहोस् त्यो पहिरो, त्यो कसैको खेत थियो पहिला, धान रोपिन्थ्यो हगि यहाँनिर, अब
यो पारी जुन चाहिँ हामीले त्यो पहिरो देख्दैछौँ त्यहाँ चाहिँ खेत थियो है?
खेत थियो, धान रोपिन्थ्यो यहाँनिर है। यहाँ मालिक यहीँ हुनुहुन्छ, खेतको मालिक यहाँ हुनुहुन्छ
यहाँ मालिक, खेतको मालिक आउनु नि।
खै
है, उहाँलाई पनि केही सोधौँ है।
तपाईँको त खेत त भिर बन्नेछ।
हजुर, अब फर्स्ट अफ अल त खबरम्यागजिन कालिम्पोङ दर्पणलाई धन्यवाद नमस्कार गर्दै हाम्रो अब सम्पूर्ण यो इच्छेवासी, हामी लोहोर इच्छे काफ्ले गाउँ, हाम्रो यो खेत थियो जुन अहिले तपाईँहरूले देख्नुहुँदैछ त्यो परको त्यो पहिरो हो, त्यो खोलाले हिर्काएर चाहिँ यस्तो भएको। माथि अहिले पनि हामी धान रोपिरहेको छौँ, त्यसको माथि त्यहाँ खेतहरू छ, अहिले सबै फुटेर चिरा चिरा भएको छ।
त्यसको ठिकै माथि धान रोप्दैछ नि त।
तपाईँहरू गएर हेर्नु पनि सक्नुहुन्छ, पानी केही अडिँदैन,
त्यत्रो ठुलो पहिरो गएपछि त चिरा चिरा त अब स्वाभाविक भइहाल्यो नि।
चिरा चिरा छ। अब हेर्नुहोस्, अब यो गएर खोला सिधै हिर्काउँछ भित्तामा, त्यहाँ गएर गएर चाहिँ खेत चिरा चिरा भएर धान रोप्नु अहिले सकेको छैन। रोप्दैछौँ तर अडिँदैन पानीहरू, बहुत मुस्किलले रोप्दैछौँ। अब
त्यहाँ उयो भाइहरू कति एकड कति जमिन छ त्यहाँनिर?
हाम्रो त्यहाँ 3.5 एकड त्यहाँ पाटामा छ र यहाँ यसको सिधा माथि पाटामा छ 3 एकड र अझै उतापट्टि चाहिँ हाम्रो जम्मा 8 एकड जमिन छ, सबैमा धान रोप्थ्यौँ।
त्यो जम्मामा खेती हुन्थ्यो है। अहिले कति जस्तो मात्रै बाँच्यो त्यो माथि?
अहिले हाम्रो त्यही 3 एकडमा मात्रै रोप्दैछ, अरू सबै कुलोहरू लडेर भत्किएर रोप्नु सकेको छैन यो खोलाको कारणले गर्दाखेरि।
3 एकड मात्रै, अरू त जम्मै गयो। ए अच्छा
अब यहाँ खोलेको यो कहाँसम्म असर दिन्छ भन्दा हाम्रो डेलोको टुप्पोसम्म असर दिन्छ।
अच्छा,
डेलोको जति मुनि बेस चलायो त्यति माथि त जाने हो। अब हिजो अस्ति पोहोर डेलोमा पहिरो गयो, कति घर फुट्यो, केले गर्दा यसको असर हो।
हो, ए
कतिलाई थाहा छैन के भएर फुट्यो, पानीले आएर फुट्यो, तर होइन, खास कुरा चाहिँ यहाँ हो नि त। यहाँ चलाएर यो जमिन मुनि खोदालेपछि त आएपछि त माथि किन चड्किँदैन, चड्किँदै चड्किन्छ।
जराइ खोतलेपछि त होइन।
अब यो हाम्रो तल रुङदुङ दोभानदेखिको हो, यो रुङदुङ दोभानदेखिको इच्छे सबै इच्छे हो।
हजुर,
अहिले हामी म्याप खोलेर हेऱ्यौँ भने यो इच्छे खासमल देखाउँछ, उहाँ खोल्यौँ भने लोले खासमल देखाउँछ। यो पारिपट्टि लोले खासमल, यता लोले इच्छे खासमल हो।
ए पारी चाहिँ लोले।
र उहाँदेखिको चाहिँ अब हाम्रो यो यता चाहिँ डल्लै नै खोलेको छ, अब तपाईँहरूले
ए
अनि जुन यो खनन कार्य चाहिँ इच्छे खासमलमा चाहिँ हुँदैछ र पारीहरू चाहिँ पारी त भएको छैन नि।
देखिहाल्नुभयो। इच्छेमा चाहिँ हुँदैछ। पारी अब के भएको छ कसो भएको छ हामी जान्दैनौँ, हामीले देखेको चाहिँ हाम्रो इच्छेमा हुँदैछ।
भनेपछि यो अहिले जति पनि यो खन्दैछ यो चाहिँ इच्छे खासमलमा मात्रै।
हजुर, इच्छे खासमलमा यो डल्लै इच्छे खासमल।
भनेपछि यो इच्छे खासमल बेड ताकेर मात्रै खन्ने काम भइरहेछ नि त।
हजुर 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 हजुर, यो पारी चाहिँ लोले खासमल, लोले खासमल।
भनेपछि यो पारी चाहिँ लोले खासमल हो नि त।
हजुर, छैन छैन छैन, क्लियर छ, एउटा पहिरो छैन।
भनेपछि लोले खासमलमा चाहिँ छुको पनि छैन रहेछ नि त। क्लियर छ, जङ्गल छ, घना जङ्गल छ, छुको पनि छैन, पहिरो पनि गएको छैन रहेछ त्यता त होइन त।
हजुर हजुर हजुर, अब यता पहिरो पनि गएको छैन।
तर यता चाहिँ पुरै भित्ताहरू गएर तहस नहस भएर तपाईँहरू पनि देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई देखाउँदैछौँ पारीको पहिरोदेखि लिएर यो दुईपट्टि पहिरो छ, यो पहिरोको बिचमा चाहिँ यसरी यो खन्ने काम चलिरहेको छ।
इच्छेमा हेर्नुहोस् पुरै सबै।
बताइन्छ यो इच्छे खासमल पर्छ।
र प्रशासनसँग यो उयोसँग तपाईँको भनाइ के छ डिपार्टमेन्टसँग?
हाम्रो चाहिँ अब यति नै छ। हाम्रो समस्त गाउँवासीको एकै छ मुद्दा, हाम्रो जग्गामा हाम्रो जग्गा चाहिँ नचलाइदेऊ, चाहे म्यानुअल पनि नगर, केही पनि नगरिदिनुहोस्, हाम्रो जग्गा जस्तो छ त्यस्तै छ, त्यो सबै उठाउनु पऱ्यो।
कोइरी नै उठाउनु पर्यो।
यहाँ नचलाइदिनुहोस्, केही नउठाइदिनुहोस्। हाम्रो ढुङ्गा बलुवा हाम्रो जे प्रकृतिले ल्याएर राखिदिएको छ त्यो त्यस्तै बसोस्, हाम्रो जग्गा नचलाइदिनुहोस्। अब अहिले हाम्रो यहाँ हेर्नु त हामी भोलिको दिनमा भविष्यमा भावी पिँढी कहाँ जाने, हाम्रो जिम्मा कसले लिन्छ? कि हामीलाई लिखितमा लेखेर दिनु पऱ्यो कि यो यति यो इच्छेको एरियाको हामी जिम्मा लिन्छौँ भनेर चलाउनुहुन्छ भने चलाउनुहोस्, नभए चलाउँदै नचलाउनुहोस्। हाम्रो एउटा सिङ्का पनि नउठाइदिनुहोस्, बलुवा गिटी पुरै नगरौँ, यो जस्तो प्रकृतिले ल्याएर छोडिदिएको छ त्यो त्यस्तै बसोस्। हामी कसैलाई चलाउनु पनि दिँदैनौँ, कसैलाई दोष पनि दिँदैनौँ, यसले गर्यो त्यसले गर्यो पनि भन्दैनौँ। हाम्रो जग्गा चलाउँदै नचलाइदिनुहोस्, म्यानुअल पनि नचलाउनुहोस्, जेसिबीहरू केही चलाउँदै नचलाउनुहोस्। भोलिको दिनमा चलायो भने हामी कहाँसम्म जानुपर्छ, गाउँलेवासी जानुलाई सबैजना रेडी छौँ। आज हामीले पञ्चायतमा बुझायौँ, अब पञ्चायत उहाँहरूले फरवर्ड गर्नुहुन्छ, 24 घन्टाभित्रमा हामीलाई रिपोर्ट दिन्छु भन्नुभएको छ। कस्तो आउँछ हामीलाई जहाँसम्म लाग्छ यो पोजिटिभै हुन्छ, यो चल्दैन भन्ने हामी ठुलो आशा लिएर आएको छौँ। आज हेर्नुहोस् समस्त आमा दिदीभाइ दाजुभाइ दिदीबहिनी हेर्नु, आमा चेलीहरू यो घाममा हामीलाई कसैलाई रहर थिएन यहाँ आउने, हामी बाध्यताले गर्दा उठ्नु पर्यो, बाध्यताले गर्दा आउनु पर्यो। यस्तो चाहिँ नहोस्, हाम्रो दुई हात जोडेर बिन्ती छ तपाईँहरूलाई, यो नचलाइदिनुहोस्, ढुङ्गा बलुवा केही नउठाइदिनुहोस् भन्ने अब हामी चाहिँ यति नै भन्छौँ। हामीलाई अब प्रशासनहरूले पनि हेर्नुहुन्छ होला, अब सबैजना ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, त्यो सबै अब रोकिन्छ होला भन्ने आशा लिएर आएको छु।